ल सबैजना ल चेस।
बवाल भयो।
चेस ल।
ल है, ल है, ल है।
कुन चेस गर्ने र बियर खानु?
जे चेस गरे पनि मोमो चेस, मेरो चाहिँ मोमो चेस हो ल।
ल ल ल, हाई फाई, हाई
ल सबैजना चेस, ल चेस।
त्यतिकै गरौँ।
Enjoy.
Rolling down the boulevard, sun hitting my shades.
Hello अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। आज चाहिँ फेरि पनि म चाहिँ किचनबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। किचनबाट भन्ने बित्तिकै अभियसली केही न केही कुरो चाहिँ पकाउनको लागि भनेर चाहिँ रेडी भइराखेको छु। सो हामी चाहिँ सबैजना मिलेर चाहिँ आज चाहिँ मोमो बनाएर खान लागिरहेको छौँ। यता हाम्रो सुमन भाइ, सुमन भाइ हाई गरिदियो यार। मदन चाहिँ आएको छैन। यता राजकुमार बाँसुरी वादक राजकुमारले चाहिँ बाँसुरी अलिअलि बनाउँदैछ। म चाहिँ भर्खर सामान लिएर आएँ। अब सामानहरू सबै कुरो एरेन्ज गर्छु अनि त्यस पछाडि यो भित्रको लागि चाहिँ सामानहरू हुन्छ, काटन हुन्छ नि। यहाँ हामीले चाहिँ आफ्नो बारी तलबाट चाहिँ काँक्रा टिपेर ल्याएको थियो सुमन भाइले। त्यो काँक्रा खाएर चाहिँ स्टार्ट गरौँ कि भन्छ। ल अब आजको किचन चाहिँ होइन, सुरुमा चाहिँ हामीहरू काँक्राबाट खाएर चाहिँ स्टार्ट गर्दैछौँ। त्यसपछि म पनि अनि किमा हामीले चाहिँ अलरेडी रेडिमेड किमा नै किनेर ल्याएको छौँ बजारबाट। सो त्यो किमाहरू बनाउँछु, रेडी गर्छु सबै कुरो। सामानहरू चाहिँ यति नै हो, मदनले ल्याउनु बाँकी नै छ। मदन त आउँदैन त यार। सागर भाइ चाहिँ उता कता साथीकोमा आज चाहिँ सागर भाइ चाहिँ मिस हुने भयो मोमो, तर सागर भाइलाई राखिदिन्छु मोमो चाहिँ, त्यसपछि भोलि उसले आएर चाहिँ खान्छ। काँक्रा हेर्दा त राम्रो देखिरहेको छ सुमन, केही फाल्नु पर्दैन भाइ सुमन, काँक्रा काँडा। ल सुमन भाइ ल। कस्तो छ? आजको मौसम चाहिँ फेरि कस्तो कुहिरो लागेर केही देखेको छैन। बिहानदेखि पानी परेको थियो आज। त्यो चाहिँ हामीले मार्टबाटै ल्याएको किमा हो, कस्तो छ हेरौँ। पोर्कको मोमो खान आँटेको आज हामीहरू।
गोटो गरम हुन्छ, यो फर्काइहाल्छ गोटो। थाहा छ मान्छे गरम हुन थाहा छ, तर उसले पनि मान्छे यसमा मार्नु पर्ला यार।
यो चाहिँ पोखराको सागर भाइको डल्ले खुर्सानीको लास्टै पिरो छ, पिरो चाहिँ यो। थोरै खुर्सानी राखेँ।
खोइ लसुन त बढी हुन्छ। यो राम्रै हो है, अनि के के।
मासुको टेस्टिङ र यो नुन चाहिँ मिसिएको हुन्छ, थोरै मोमो मसला, त्यसपछि जिरा धनियाँको धुलो, थोरै मरिचको धुलो, थोरै मिट मसला, थोरै तेल पनि। यहाँ चाहिँ पिठो मुसेर टक्क रेडी बनाएर राखिसकेको छु। लास्टमा अनि थोरै अदुवा लसुन, मैले चाहिँ शेर्पा दालाई अघि नै कल गरिसकेको थिएँ, अघि नै जस त्यतिखेर चाहिँ उठेको थिएन, अब अहिले चाहिँ आउने भयो। सो एकछिनको लागि चाहिँ म यो डिपमा लगाइदिन्छु, आधी 15 मिनट आधी घन्टाको लागि।
अलिकति भोक लाग्यो कि त्यही मासु यहाँ सबै खाइदियो।
मासु खानु, मासु थियो।
ल थोरै खाएर चाहिँ खाइसक्यो। अब चाहिँ टाइम पनि कति 7 बजेछ। अब सुरु गर्दा गर्दा ठिक्क हुन्छ है सुमन भाइ। सुमन भाइले चाहिँ अचारको लागि रेडी गर्दैछ, प्याजहरू काटेर सबै,
धनियाँ अस्ति त झन् धेरै बाँधेर राखेर अहिले यही चलाइदिएर ए त्यही नै धेरै बाँधेको छ, राम्रै जस्तो छ अस्तिको।
टमाटरहरू, धनियाँ, ओहो फ्रेस। कुन चाहिँ आजको? आजको हो र? मलाई पनि थोरै चाहिएको छ भाइ, ल माथि माथिबाट अलिअलि राख्ने। हजुर पिठो चाहिँ राम्रो भएछ, एकछिन राखिदिएको थिएँ।
है।
कफी नखाउँ सुमन, ह्याप्पी बर्थडे भनौँ यार मदन। यहीँ केक काटिराखेको छु नि।
ए तपाईँको ह्याप्पी बर्थडे हो र आज भन्नु पारेर खानुपर्छ आज म।
जाऊ मदन यार। हो
सुरु गर्दा भयो, यसलाई पुस्नु पर्ने
होइन, पुसिसकेको मैले पुस्नु चाहिँ
बेल्ने कुरा चाहिँ कता छ नि त?
त्यता भन्दा पनि यता बसेर बेल न, त्यतै हो, त्यहीँ भित्रै होला हेर त।
बेल्ने हुन्छ कि छैन? सिधा गरौँ है त अब
एकैछिन अहिले होइन।
अहिले होइन।
ओहो दाजु आइपुग्नु भएछ यार। ल दाजु welcome to my vlog है, भ्लगमा स्वागत छ दाइलाई।
ब्लग हो,
फर्स्ट टाइम। आमा ल
फोनै नउठाइदिने यस्तो ब्लग कार्यक्रम रहेछ र त।
म पनि फर्स्ट टाइम होला नि दाजु।
म यतातिर बनाउँदै थिएँ कि दाइ बिजी थिएँ, त्यही कारणले गर्दाखेरि हो।
धमाधम रहेछ नि त।
हाम्रो शेर्पा दाइ आइपुग्नु भयो, अब यसो बस्ने एकछिन। ल दाजु बस्नु।
दाजु पनि त्यहीँ आइरहेको थिएँ, दाजुको गाडी छु कि घुमाए पक्कै दाजु गाडी सुत्तै छिर्यो।
ए ठिक छ, हामी त उतै क्लास हुने ठाउँबाटै आउनुभयो कि भनेर नि फोन गरेर
विशाल भाइ एक्लैले फेरि मोमो खान थालिसक्यो भने फेरि उठ्दै उठ्दै फोन। म फर्किन्छु, ब्याग फुल भएर म नफर्के हो क्या।
हो।
ब्लग त कन्टिन्यू रहेछ त।
कहिले काहीँ हुँदा यसो
अनि फोन आएको थाहा हुँदैन त्यसमा।
होइन, त्यो मैले के भन्छ दाइ, साइलेन्ट गरेको छ कि मोबाइलै, अनि साइलेन्ट गरेर राखेकोले गर्दाखेरि चाहिँ थाहा नभएको
जग्गा चाहिँ राम्रो
हो र।
पढाइ त्यो डाइरेक्ट आउनु आएको कि रुममा आयो?
सिधै यता आएको भयो, इन्डिया आएको त्योबाट।
हो
आज खेलकै उता थियो क्या,
ए के अनलाइन थियो क्या?
अनलाइन थिएन, जानै पर्ने हाम्रो फेरि अनलाइन नहुने भएर नि साह्रै ल्याउ भयो।
10 घन्टा
अनलाइन नहुने भयो।
10 घन्टा दिएको क्लास।
यहाँ त खतरा रहेछ यार,
ए यहाँ ड्रोन स्रोन किन्नु बाँकी छ अब।
ड्रोनबाट झन् राम्रो देखिन्छ नि है।
किन्छु त यता र एउटा ड्रोनहरू पर्दैन।
ड्रोन कति पनि पर्दैन नि, तर कस्तो क्वालिटी हुन्छ भन्ने कुरो हो।
ड्रोन लिन बाँकी छ अब।
ड्रोन र गोप्रो
ड्रोन लिएपछि दाइ तपाईँको फेरि के भन्छ ल्यापटप पनि चाहियो, सबै कुरो चाहियो कि।
सिन्से सहित निस्किन्छ नि। तर कति ठाउँमा त अलाउड हुन्न है,
अँ हुन नि त,
यो त चेन्ज भएन त नि।
जङ्गलतिर त
नेपालैमा त दिन्न दाइ।
लिनु है, चिसो चिसो
सुरु गर्दा भयो।
एकैछिन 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 भएको छैन।
लाएर
त्यो भाँडाहरू चाहिँ त्यो किस्तीहरू सबै कुरो उयो गर न,
ए आयो लिक्विड
सघाइदिउँ त पोको पार्नु
आउँछ दाइ मजाले बनाउनुहोस् होला शेर्पा। तपाईँ त शेर्पा
मजालाई त होइन, त्यो अब खाने भए भइहाल्यो नि।
पोको पार्नु त के चाहियो र? पोको पार्न अलि हामी त्यति मिसो पाइयो होइन, मैले बेल्ने गरेको छु
मदनले बेल्छ, तपाईँहरू म पोको पारौँ एकैछिन।
अब बल्ल रहेछ है।
भर्खर सुरु गरेँ।
शेर्पा दाइ आउने बेलामा कोसेली त ल्याइ नै हाल्छ कि फेरि, अब नल्याउनु भनेको झन्
एउटा सुन्तला त्यो गुलियो भन्दा त यही ठिक हुन्छ होला बरु।
त्यही राम्रो हो नि खानेलाई त नि, यो त गुलियो मात्रै बेकारमा
तपाईँ पनि एक एक गिलास खाने गऱ्यो भने कि
फेरि देखेपछि त पहिले त कम्ती खान्थ्यो होइन, अनि च्याक्कै झन् बन्दै गर्दै नल्याउनु।
हो नि त।
शेर्पा दाइ कहिले काहीँ आउँदाखेरि कहिले कोक कहिले यो। अन्त आरामै हुनुहुन्छ 7 को 1मा
फोनहरू म क्लासमा थिएँ कि ठ्याक्कै सिद्धिनु लागेको थिएँ।
हो। आज त हाम्रो त आजदेखि त 7 घन्टा हो नि दाइ।
म त यसो आज म त खान थालेँ नि, आउनुले आउने भनेर आज खान लागेको छ कि विशाल भाइले भने जस्तो देखेँ क्या भयो त।
ए
पछि यसो म्यासेज राम्रो हेर्छु, मोमो पार्टी छ सम्झेको भन्छु।
मोमो खाउँ यसो जाडो जाडो मौसम आज एकदमै पानी परेको जस्तो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ मोमो खाउँ भनेर चाहिँ अनि इच्छा गरेको कारणले गर्दाखेरि ल यो एकैछिन दाइ। ल हामीहरूको चाहिँ होसुङखिगेमा यस्तो प्रोग्रामहरू चाहिँ भइरहेको छ, कहिले मोमो कहिले बिरयानी। अस्ति नै सामग्यपसाल खानु दाइलाई त्यतिखेर त हामीले त होसै पाएनछौँ।
यस्तो हो र सम्केश्वर खाँदा
अनि मान्छे थुप्रो थियो, हामीहरू पनि
ए
त्यस दिन निम्तो गरिएन है दाइले।
निम्तै कसैले पनि न तिमीले चाहिँ शङ्का गरे, कसैको पनि माइन्डमा आउँदै आएन कि।
सामग्यपसाल होइन, सामग्यपसाल त सधैँ खाइरहेको हो।
ग्रुपमा खाँदा
ग्रुपमा खाँदाखेरि यसो रमाइलो भनेर चाहिँ छुट्टै।
किमेबाट लिएर यो 4 किलो हो कि 5 किलो मोमो स्पेसल एकदम मजा आउँछ।
यो जग्गाभन्दा पनि यो मोमो चाहिँ अलिक स्पेसल हुन्छ
त्यो त दाइ खासै त्यति खासै
किन नेपाल सन्तोङ उम्सी गरेको
मोमो चाहिँ बिस्तारै आरामले बनाएर खानुपर्छ होइन। ल हाम्रो मोमो पकाएर खाने भाँडा चाहिँ यही हो, सधैँ मोमो बनाएर खाने।
जम्ने भने के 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 हुँदो रहेछ।
जस यसले हामीले त थुप्रो खाइसक्यो यसमा है,
विशाल ब्रोलाई चाहिँ आँखा एकपट्टिको पाखै देख्दैनन्, सुगर बढेको अहिले।
थुप्रो लट खाइसक्यो। हो तलबाट चाहिँ उम्लिँदाखेरि अलिक अझै लगाउँदा पनि फरक नपर्ने रहेछ राजकुमार, फरक
उन्नौ सुन्नौ गरेन भने बिहान उठ्दा त आँखै पुरै धमिलो हुने अरे कि।
तलै रहेछ त, तर ठिकै हुन्छ। जस उम्लिँदाखेरि नछुँदाखेरि भयो कि
यो त अलिकति बुढ्यौलीमा लाग्ने हो है, मोटो पनि भयो मान्छे
हुन्छ हुन्छ। अब एकछिन छोपिदेऊ न, नत्र यसमा ठ्याक्क अहिले लगाएर
तर
प्रेसर
अनि ढक्क राख्दाखेरि पनि फरक पर्दैन, मिल्छ, बस्छ कि। यसो गरेर एकतिरबाट साइडबाट लगाउँदा पनि झर्दैन कि।
त्यो जेनेटिक पनि हुँदो रहेछ कतिपय चाहिँ, त्यो
त्यो पनि हो।
तेल लगाऊ, तेल लगाएर यो मोमो चाहिँ राख न।
आफ्नो पुर्खा आफ्नो वंशाणुगत हुँदो रहेछ कि। मेरो अब यस्तो पातलो मान्छे छु मलाई
यो त साँच्ची माथि बस पार्कमै बेच्ने बाटो जस्तै हुन्छ है, त्यस्तै हुन्छ नि,
एउटा ठेला एउटा
हो
स्टोपबाट फर लाएर
बस पार्कमा भन्नाले कहाँ, काठमाडौँतिरको कुरा गर।
डङ्गरको बस पार्क क्या कोरियाको
ए
मोमो यहीँ राखौँ कि उता लगेर
दिनभरि यहीँ यहीँ राख न,
अलिक गाह्रो होला कि भन्ने।
ट्रे फुल भएपछि उता
यसरी जान्दाखेरि पनि हुन्छ कि, लगाउँदा पनि हुन्छ। पहिले पनि अस्ति त्यसरी पनि लगाएको,
त्यो पोटिलो पोटिलो चाहिँ विशाल भाइको हो।
अलिक भरिएको छैन।
विशाल भाइले टप्छु भनेको हुँदै भएन कि अनि मिलाइ मिलाइ गर्दा
अँ के खोइ म त यता ल्याउँदा
मलाई मोमोमा त टप्नु सक्नुहुन्न दाइ।
सक्दैन कि त्यो कहाँ पाउँछु भन्न मैले
है। त्यत्रो मिसाएर लडाइँकै लागि चाहिँ तयार पार्नु पऱ्यो है, फर्चिनु पऱ्यो
हाम्रो चाहिँ मोमो ठ्याक्क बस लगाइसक्यो।
खर्चिनु पर्यो।
ल यता हाम्रो भाँडा पनि भयो। चार सुमनले अचार बनाउँदैछन्। कस्तो हुँदैछ दाइ?
एकदम
हो
मैले तिन कुने बनाउँदैछु
तिन कुने र कता रे तिमीले?
स्वयम्भू।
स्वयम्भू
वाङ मान्नु बनाउनु है, वाङ मान्नु
हुन्छ त्यो च्यात्छ कि भन्ने कुरो हो।
टङ्ग्यो।
Palm trees swaying with the ocean as my guide. Top down riding, let the West Coast vibes collide. Corner store stops, grab a drink, it's all good. Cruising through the streets of my neighborhood. Hey yo! West Coast, where the sun sets slow. Chilling with the homies, let that talk box glow.
यो मेरो हो नि त, यो त कतातिरको आयो?
अचार चाहिँ सही भयो।
यता सुमनको आयो जस्तो छ त यो।
कतिको खाने भाइ? ल सुमन, ए भइहाल्छ अस्ति यति खाने ल,
ल भयो, अहिले
यति मात्रै
ल
अहिले लिएर खाउँला।
हालौँ।
ल सबैजना ल चेस चेस ल,
बवाल भयो।
ल है ल है ल है।
कुन चेस गर्ने र बियर खानु न पहिला।
ए बहिनीको
जे चेस गरे पनि मोमो चेस,
कुन चेस
बहिनीलाई हो।
मेरो चाहिँ मोमो चेस हो। ल
तल आँटामाथि पोख्दा
ल ल ल हाइफाई हाइफाई
ल सबैजना चेस, ल चेस, ल इन्जोय।
यत्तिकै गरम ल्याएर हलाउनु भयो भने भोलि यसो राष्ट्रिय
फ्रेस भनेको फ्रेस हुन्छ, आफूले बनाएर खाएको।
दिउँसो खाएको र यो खाएकोलाई जाँदै खानु क्या मजा आउँछ।
दाजुलाई होइन बिहान भात खान छिरेछ नेपाल रेस्टुरेन्टमा,
मलाई चाहिँ आज खासै दाइ
अनि भात पनि लाएन छ केटाहरूले मोमो ल्याउँ किन देखाएको छ बुवाले, अनि मोमो खाने आज त भनेर प्लान बनाएर
मोमो खाएर 1 किलो किमा एक लट खायो, एक लट त्यहाँ पाकेछ, सक्यो त नि।
गरिरहेको
बिस्तारै अझै खानु बाँकी नै छ त, खाँदै गएपछि त सकिन्छ।
अगाएपछि त अहिले पोको पार्नै सक्दैन
है।
त्यतिखेर पोको पार्नु।
भयो भने त गयो पो छोटौँ यो त भन्ने हुन्छ होला।
तर धेरै दिनमा खाएको जस मिठो लाग्यो।
आउँदै गर्दा मिल लागेन, डाँडा पनि चल्दैन।
हुन्न।
अब क्लास सकेर
हजुर
हामी अस्ति दाइ गयो नि दाइ, ओइरोक्दो तपाईँले हेर्नु भएन होला भ्लग दाइ, ओइरोक्दो दामी रहेछ नि दाइ नि।
थोङसाङ त गजब रहेछ दाइ त्यहाँ त।
ए हिँड्ने ठाउँ निकै रहेछ नि दाइ, टन्नै छ नि।
सही रहेछ है।
ऊ हामी तिनजना गएको, ए ट्रायल त निकै हो दाइ, 6-7 किलोमिटर बढी हिँड्नुपर्ने पाहाडमा, त्यो समुद्रको छेउछेउ छेउछेउ कस्तो दामी दाइ। तर ठाउँ चाहिँ
धेरै उकालो चढ्न चाहिँ नपर्ने, त्यार्सो त्यार्सो हिँड्यो, ठाउँ ठाउँमा खोल्साहरू पानीको।
सिटी पुग्ने होला है।
त्यो खँगालीतिर पुग्दो रहेछ क्या,
खङ्गाली ट्याक्क पारी निस्किँदो रहेछ।
पुरै बिचबिचमा खोल्साहरू पानीको मूल फुटिरहेको ठाउँहरू त्यस्तो त्यस्तो रहेछ, मजा आउने कि हिँड्दाखेरि।
ठ्याक्कै नेपालतिरै माथि उमोतिर भएकै ठाउँमा जस्तै नै लाग्यो क्या।
अब त पानी आउँदा त चिप्लो हुन्छ होला त्यहाँ त।
चिप्लो त हुँदैन मदन, त्यति खासै पनि नहोला चिप्लो त्यस्तो।
अहिले पानी नआएको बेला जानुपर्छ।
अलिअलि होला, हामी लड्ने खालको चिप्ले भएन, किनकि हामी नेपालमा हिँडेकै छौँ।
त्यो पनि लड्ने खालको चिप्लो।
अनि तर
कस्तो कस्तो बाटो हिँडेर आएछ।
खाइन्छ मदन अझै यो बनाउनु
मलाई त पुग्यो पुग्यो जस्तो लाग्यो मलाई त, यति खाएपछि त।
खाने बनाइदिनु।
अलिअलि त अब सबैजना अरू पनि खान्छ होला नि त।
सुमन ल्याउ त भाइ,
म चाहिँ
पाक्यो यो पनि प्यातपुत भइसक्यो।
यहीँको बजारमा म
Latin life stories on a corner stoop. See what's good. Laughter echoes loud through the laid back beat. Golden hour grin, city lights start to shine.
अब यति खाउँ, अलिकति अझै छन् त छ, बनाएर बिस्तारै।
बनाउने हो दाजु, खाने हो, खाने हो। म त
कति बज्यो?
मौसम पनि मोमो खाने दिन जस्तै भयो क्या।
आज दिउँसो त
त्यो मैले त भने नि दाइ स्टोरी सुनिहाल्नु भने। ल कस्तो लाग्यो मदन मोमोहरू?
भिडियो हुँदैछ एकदम गजब झप्प खाएर यहाँ अब निद्रा लाग्नु लागिसक्यो।
हो
मजा आयो।
दाँत दुखेको भनेको मान्छे एकैछिनमा फेरि हिजो है अत्तासै पारेको नि यत्रो फुल्लेको
ज्वरै आएर कहाँ यो?
निकै गरेका छन् गर्न चाहिँ फोटा हो पुरा पोजका फोटा खिचेर पुरा यताउति गरेर।
ए
आयो
त्यस्तो गरेको छ है कोरियामा डेन्टिस्टकोमा।
पुरै सिसाभित्र राखेर
त्यो त्यस्तो गरे त्यहाँ त यस्तो मान्छेका फोटा, त्यो त कामै छैन नि, पुरा पासपोर्ट साइजका फोटा, फुल साइजका फोटा राखेका छन् भनेर पुरा केटीहरू गरेर
मसिनी केटी फेरि कोरियन पनि हो कि होइन जस्ती
क्यामेरा बोकिया छन् भिड।
मेसिन हुन्छ नि अन्त त्यहाँ त क्यामेरा यत्रो ढोका राखेको बढ्यो भनेको क्यामेरै बोकिदिँदा अरे। अचम्म परेको म त यार।
त्यो फोङ्सा गर्ने केटीहरू कि
हमसा गर्ने त्यहाँ त केटी
कामै गर्ने?
नर्सहरू होला नि अब,
सर्भिसम्यान भन्ने कि सर्भिस वुमन भन्ने हो।
अहिले चाहिँ तलतिर नर्सहरू हुँदाखेरि तिनीहरूले फोटा खिचिने, अनि माथि अनि डक्टरले यसो डक्टरले आउने तिनीहरूले हेर्ने त्यस्तो भन्दा छन् क्या त्यहाँ। त्यस्तो
खै म बनाउँछु ल्याऊ, त्यो किमा पनि यता ल्याऊ मदन, किमा यता ल्याऊ त।
तर एउटा शनिबार चाहिँ जान्छ त्यहाँ कि उहाँ गएर बस्यो कोरेर बस्नु पऱ्यो।
लगभग लगभग अब सक्यो मोमो पनि सेलाइसकेको थिएँ कि क्या हो यो त, टाइम लाग्छ होला।
पानी।
लास्ट पुग्यो त सुमन, अब बिस्तारै यो ठिक छ, नुन ठिक छ।
के थाम्ने खाने मोमो?
यो के भन्छ यो बियरसँग बिस्तारै अलिअलि खाऊ।
ठिकै व्यवस्था गरेँ मैले त, अब मोमो मात्रै हाने दाजु।
हो मिठो भएछ।
खाएँ ल, खाएँ ल, मलाई मिठै लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कुन्नी, खाएँ ल।
दुई गिलास खाइसकेको आज मैले जुस। झन् दाइलाई झन् ल्याउँछ भनेर मैले त्यही भएर झन् भनेको पनि थिएँ दाइलाई नल्याउनु है दाइ के पनि जुसहरू पनि भनेर भने बोकिहाल्नु भयो दाइले।
मैले भेटाएको भए मैले भन्दिनँ, ठ्याक्कै म ट्याक्क मारवाडी
होइन मैले फोनै गरेको थिएँ के पनि नल्याउनु दाइ भनेर भन्नु नि।
भनेर।
लु त लु अब छुट्टी नै त होला ल लास्टमा ल।
Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease.
ल म चाहिँ शेर्पा दाइलाई तलबाट छोडेर चाहिँ रुममा आइसकेको छु। मोमो चाहिँ ठिकै, त्यति नमिठो पनि होइन मिठो पनि होइन, तर फ्रेस आफूले बनाएर खाएको कारणले गर्दाखेरि मिठै लाग्यो। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो चाहिँ मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you, Jay Nepal.
Palm trees swaying with the ocean.